को पीरले भोलिबाट अत्यन्तै अनि घनघोर युद्ध हुन्छ रावणको लङ्कासम्ममा। त्यो भोलि दिउँसो कथा आउँछ। र बेलुकी सत्र सत्सङ्ग सत्र हो। आजको सत्रमा के के बुझ्नुभयो? एउटा मानव हामी केमा हुन्छौँ त भन्दा कानुनमा रहनुपर्छ। हाम्रो कानुन भनेको धर्म हो है, धर्म भनेको हाम्रो कानुन हो। पहिला पहिला धर्म गर्दा के गरिन्थ्यो त भन्दा कसैलाई नराम्रो बोल्दा नि बाबु पाप लाग्छ, आफूभन्दा ठुलोलाई त्यस्तो बोल्ने हो, पाप लाग्छ। पाप भनेको सजाय जस्तो लाग्दथ्यो। आहा कति राम्रो गरेको, राम्रो भनेको पुण्य हुन्थ्यो, सत्कर्म भनेको। तर अहिले त्यो छैन है। अहिले त पशुले धर्म निभाउँछन्, मानवले निभाउन छोडियो। एउटा गोरु र एउटा गाई, एउटा भैँसी र बाख्रो सँगै एउटा गोठमा बाँध्नुहोस् त है। एउटा गोठमा सँगै गोरु, भैँसी, बाख्रो र गाई। बाख्रालाई घाँस हालिदियो, त्यो घाँस फेरि लिएर गएर गाईलाई गोरुलाई हालिदियो, त्यसले पनि खायो र फेरि डाङ्क्ला डाङ्क्ला भयो, भैँसीलाई राखिदियो, भैँसीले खान्छ। कालान्तरमा समय बित्दै जान्छ, धेरै धेरै समय बित्दै गयो भने ल गोरु पनि भएन अरे, भैँसी र बाख्रो मात्रै भयो अरे। बाख्रो अलि ठुलो हुँदै जान्छ र बाख्रो ब्याउँछ, बाख्रोको ससाना पाठाहरू हुन्छन्। त्यो भैँसी बसेको बेलामा ढाडमा जान्छ, खेल्छ, बेलामा टाउकामा सिङमा टेक्छ त्यो सानो फुटुङ्ग्रो सानो पाठोले। त्यो पाठोलाई बच्चा जस्तै गरेर त्यो पुछेर न्यानो बनाएर तातो बनाएर फाँडो पकाएर खुवाएर हामीले सन्तान जस्तै माया गर्छौँ, गर्दैनौँ? त्यो भैँसी र बाख्रामा कति मिठो प्रेम हुन्छ। बाख्रो र भैँसी बाँधिराखियो, 3-4 महिना बित्यो भने बाख्रोलाई देखेन भने भैँसी कराउँछ, वाइ गर्छ, कता गयो आज त बाख्रो छैन भन्छ भैँसीले। त्यो भैँसी फुकाएर कतै लैयो, बाख्रो मात्र भयो, बाख्रो कराइरहन्छ, खै त भैँसी छैन। त्यो बाख्रोले ससाना पाठा जन्माउँछ है। जन्माइसके पछाडि त्यो पाठाहरू भैँसीको ढाडमा जान्छन्, खेल्छन्। भैँसीको भकारोमा गएर ससाना पाठा बसेका छन् भने यसो बाख्राले हेर्छ अनि आनन्द ढुक्कले निदाउँछ, सुरक्षित छन् मेरा छोराहरू, बाख्रोले भन्छ। त्यो भैँसीसँग भाषा मिल्छ त? मिल्दैन, केही भाषा मिल्दैन नि त बाख्रो र भैँसीको। तैपनि भैँसीको भकारोमा बाख्रो बस्यो भने भैँसी आनन्द अर्थात् बाख्रो आनन्दले निदाउँछ, छोराछोरी मेरा सुख छन् भन्छ, बिस्तारै आँखाले हेर्छ, राम्रै छ। अनि त्यो भैँसीले पाठालाई हाने जस्तो गर्छ, लामो सास फेर्छ, सो गर्छ, तैपनि पाठा गएर त्यो सानो बाख्रो भैँसीसँग जुझ्न खोज्छ। अनि भैँसीले त्यही पाठोलाई चाटिराखेको हुन्छ, भैँसीको कान टोकिदिन्छ गएर पाठोले। कति साह्रै असाध्यै मन पराउँछ भैँसीले, माया गरेको हुन्छ। आज पाठो छैन त कता गयो भन्छ, आफै कराउँछ। हामीले पनि त्यस्तै गरेर पाठोलाई माया गर्छौँ। जब समय बित्दै जान्छ, कालान्तरमा गएर भैँसीलाई कसैले बेच्यो भने चाहिँ गोठमै बसेको भैँसी पशु हो, तैपनि कोही नचिनेको मान्छे आएर दाम्लोसँगै आफूलाई समाएर लिएर जान थाल्यो भने भकारोबाट अलि पर जाने बेलामा फर्की फर्की हेर्छ, आँखाबाट आँसु बगाउँदै बगाउँदै धुरु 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 रुँदै जान्छ। हे मेरो साउ, आजसम्म म बसेको थिएँ, आजसम्म म बसेको थिएँ, तँलाई दुध दिएँ होला, तैँले भनेको माने होला, अह के पुगेन छ कुन्नी, आज मलाई बेचिस् है, अब मलाई सेवा गर्दैनस्, तैँले पठाउँदैछस्, तैँले पो म आ गर्दा अलङ्कार बुझ्थिस्, अब तैँले बेचेको मान्छेले मेरो भाषा बुझ्दैन, मेरो भाव बुझ्दैन, मैले केही मानिनँ भने धेरै ठुलो लट्ठीले हान्छ होला मलाई भनेर भैँसी रुँदै रुँदै जान्छ। त्यो बाख्रोले हुर्काएको पाठो 6 महिना 8 महिना 10 महिनाको हुन्छ। त्यो साउले आनन्दले हुर्काएको त्यो पाठोलाई सानोमा साउ हिँड्न थाल्यो भने धेरै त्यो बाख्रा पालेका कृषकको पछि पछि हिँड्थ्यो क्या बाख्रो पनि, फुटुङ फुटुङ गर्दै आमा छोडेर मान्छेसँगै, के मान्छेले खान दिएको छ, पिठो पकाएर खान दिएको छ, मिठो मिठो घाँस दिएको छ, जाडो भयो भनेर न्यानो केटाकेटीको फाटेका कपडा लगाइदिएको छ, यति माया गर्छ भनेर मान्छेसँगै हिँड्थ्यो बाख्रो पाठो। जब 7-8 महिनाको हुन्छ, त्यही साउले त्यहीँनिर चट्ट काटेर त्यसलाई मुख पड्काएर खान्छ। अनि त्यो पाठोले चुडिएको टाउकोले पनि पर गएर म्या गर्दै भन्छ, पक्कै पनि तँलाई अर्को जुनीमा त्यसै गरेर काट्नेछन्, तैँले त मलाई त खुसी यसरी दिएको रहेछस् कि मार्नको लागि खुसी दिएको रहेछस्, म सानैमा मारेको भए पत्तो पाउँदैनथेँ, जीवनभरि बसेँ, अब मैले आमा देखेको छु, बहिनी देखेको छु, भाइ देखेको छु, सबैको अगाडि मलाई काटिस् है, साह्रै निर्दयी रहेछस्। कसले भन्छ त भन्दा त्यो पाठोले भन्छ। तर अह हाम्रो मनले भन्दैन। सबै खान्छन् होला नि, सिनो खाने सबै होला नि यहाँ, होइन त? हो।
छैनन्, नखाने कोही पनि छैन, छैनन्। हामी चाहिँ के छौँ त? खै त हाम्रो कानुन छ? त्यति ठुलो हात्ती, टनको हात्ती 7 वर्षको सानो माउतेले यता आइज राजु, यता आइज भनेर त्यो हात्तीलाई के गर्छ त भन्दा सानो लट्ठीले हानेर, सानो लट्ठीले हानेर त्यति ठुलो हात्ती चलाउँदै चलाउँदै गएको हुन्छ। सानो 7 वर्षको माउतेले यसो सुँडले हानिदिने भने त्यो त्यहीँ मर्छ। मर्छ मर्दैन? मान्छेले हात्तीलाई चलाइराखेको हुन्छ, तर मान्छेले मान्छेलाई चलाउन सक्दैन क्या। हेर्नुहोस् त, त्यो वनको पशु कै अझ मान्छेले के भन्छन् त, मासु नखाऊ भनेर कसैले भन्यो भने हृष्टपुष्ट हुनुपर्छ, पौष्टिक आहार हो, यसो के के नाटक गर्छन् नि त खानालाई है। किन खाने हो भन्दा खै साह्रै कमजोर भई बर फलानी, त्यही भन्छन् नि न्यु पारेर, होइन? त्यही हो। अझ कता कता त खै नेपाल सरकारको नि के बौलाएको सरकार कसले हो, अब सुत्केरी भयो भने एकैचोटि कुन्नी के कुखुरो दिने के के दिने अरे है, त्यो बुद्धि सकिएर। अनि तिनीहरूले किन दिएको भनेर मैले सोध्न गएँ, होइन हजुरले के गरेको यस्तो? घिउ दिनुहोस्, जति दिनुहुन्छ 8-10 माना घिउ दिनुहोस्, घिउ खाएपछि आउँदैन। अनि दुध किनेर दिनुहोस्, पैसा दिनुहोस्, दुध किनेर खान्छन्, त्यसबाट पनि त प्रोटिन आउँछ। मैले भन्दा होइन पौष्टिक आहार, अलि शरीर कमजोर हुन्छ, अलि हृष्टपुष्ट हुन्छन्। ए त्यसो भए तपाईँ सँगसँगै हिँड्नुहोस् त गएर, गैँडा र तपाईँ सँगै लड्न सक्नुहुन्छ सक्नुहुन्न? त्यो गैँडाले मासु खान्छ खाँदैन? हात्तीले मासु खान्छ खाँदैन? त्यो भैँसीले मासु खान्छ कि खाँदैन? खै त्योसँग लडेर देखाए भयो नि मासु खाने गएर, सक्छन् त? भने घाँसै खाए पनि शाकाहारी भए पनि त बलवान भइदो रहेछ त नि, होइन? शाकाहारी भए पनि त बलवान भइन्छ। त्यस कारणले हामीले आहार शुद्ध, तत्त्व शुद्ध, ज्ञान शुद्ध तथैव च। आहार शुद्ध हुनु पर्यो। के खाइन्छ त्यस्तै हुँदै जान्छ है, जे खाइन्छ त्यस्तै हुँदै जाने हो। मासु खाइयो, मदिरा खाइयो, अखाद्य खाँदै गयो भने क्रोध बढ्दै जान्छ बिस्तारै। तपाईँले ख्याल गर्नुहोला, शाकाहारी मान्छे धैर्य हुन्छ, धैर्य हुन्छ, शालीन हुन्छ, भद्र। गाईले मासु खाँदैन, नजिक जाँदा आमा जस्तो आभास आउँछ। तर बाघले मासु खान्छ, देख्दै डर लाग्दो हुन्छ, हुन्छ हुँदैन? त्यसकारणले खानामा पनि शुद्धिकरण गरौँ, बोलीमा शुद्धिकरण, व्यवहारमा शुद्धिकरण गरौँ। मैले कहाँ के बोल्दैछु, मैले के खाँदैछु, हजुरले जे खायो त्यही तपाईँले व्यवहारमा लागू गर्नुहुन्छ। नीतिले बताएको छ, दीपो भक्षयति ध्वान्तं कज्ज्वलं च प्रसूयते, यदन्नं भक्षते नित्यं जायते तादृशी प्रजा। दीपो भक्षयते ध्वान्तम, दीपले के गर्छ? अँध्यारोलाई हटाउँछ। एउटा टुकी बाल्नुहोस् त, त्यसले अँध्यारो हटाएर उज्यालो बनाउँछ कि बनाउँदैन? अँध्यारोलाई खान्छ र अँध्यारो नै जन्माउँछ। अर्थात् कज्जलम भनेको गाजल, आँखामा गाजल लाउँछ लाउँदैनन्? हो नि त, अहिले केमिकलका झोला आउन थालिसके, के को लाउँथे? पहिले पहिले लुछाचुडी हुन्थ्यो नि त, सप्ताहमा यसो छाप्री राख्ने क्या, 7 दिनसम्म कथा गरेर त्यो तलबाट दियोबाट आएको धुवालाई गाजल बनाउने भनेर अन्तिम दिन थोरै थोरै टिकी बाँड्थे। यो टिकी निधारमा लगाइसकेपछि, यो गाजल लगाइसके पछाडि के हुन्छ त भन्दा शत्रुको भाव लाग्दैन भनेर आफ्नो घरमा बनाएको त्यो गाजल जम्मा गरेर थोरै थोरै त्यही गाजल आँखामा लाउँथे है, देव भाव प्रविष्ट हुन्थ्यो। अहिले के को गाजल लाउँछन् थाहा छैन, कहाँ विदेशबाट आउँछ के अरे, के आउने के झोल छ कालै छ होइन त, लाउने बेला राम्रो छँदैछ, के चाहियो त नि? कज्जोलम च प्रसूयते, अँध्यारो खान्छ र केले त भन्दा गाजल नभई धैँसो, धैँसो के भन्छ, धुवा भन्छन्, के भन्छन्, जे भन्छन् त्यही, त्यसैलाई जन्माउँछ। यदन्नम, जुन अन्न तपाईँले खानुहुन्छ त्यस्तै त्यस्तै तपाईँको पनि प्रकृति हुँदै हुँदै जाने हो, तपाईँको पनि स्वभाव त्यस्तै हुँदै जाने हो है। त्यो भएर खाना शुद्धिकरण गर्नुहोस्। अब के गर्ने कसो गर्ने भन्दा शुद्धिकरण गर्ने। अब यसलाई के गर्नु भन्दा छोड्नै सकिन्न, मरिगइ सकिन्न, के गर्ने होला गुरु भन्दा जेको पनि एउटा नीति हुन्छ। धेरै छ भने थोरै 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 खाँदै चटक्क छोड्न सकिन्छ। एकैपटक जे पनि छोड्न नसकिएला, मदिरा होस्, मांसाहार होस् या अन्य कुनै आफ्ना लत होस्। कसैको हुन्छ परपर परपर बोल्ने लत, कसैका कुरा नसुन्ने लत।
हो, त्यो पनि के गरौँ, झनक्क झन्किने लत। सबैभन्दा तपाईँले व्रत एकादशीमा व्रत गर्नुहुन्छ कि गर्नुहुँदैन, तर एउटा व्रत यस्तो गर्नुहोस्, यो कथा सुनिसके पछाडि गुरुले बताउनु भएको छ हप्तामा एउटा व्रत त मैले गर्नै पर्छ। सक्नुहुन्छ भने दुईवटा व्रत, नभए एउटा व्रत। एउटा व्रत भनेको एक दिन आजको बिहानदेखि भोलि बिहानसम्म मोबाइल नचलाउने। सकिएला? कपाल फुलेकाले त सक्लान्, किन नसकुन्? अब अलिक भइसकेकाले सकेछन् भने लौ लौ हेरौँ त खै। एउटा मोबाइल नचलाउने व्रत, अर्को चाहिँ नबोल्ने मौन व्रत। मौन व्रतले शब्द चयन र आफ्नो शब्द चयन निर्धारण गर्न सिकाउँछ, अर्थात् तपाईँलाई कन्ट्रोल गर्छ। आज म बोल्न मिल्दैन भनेर मौन व्रत, अर्को मोबाइल नचलाउने व्रत, त्यति दुईटा व्रत यहाँबाट गएपछि गुरुको लागि भयो भने बसिदिनुहोस्। हप्तामा दुईवटा व्रत है त। र आहारले हामीलाई त्यस्तै गराउँछ, हेर्नुहोस् त्यस्तै हो। त्यही भएर हामीले खाने बेलामा पनि शुद्धिकरण गर्नुहोस्। भाव त हृदयबाट पलाउने हो कि होइन? हो नि, हो। अब तपाईँको दुध र चामल राखेर पकाइसकेपछि त खिरै हुने होला नि त, त्यसलाई कुँडो र फाँडो त भन्दैनन् नि त, भन्छन्? त्यो भएर हामीले जे खान्छौँ त्यस्तै त्यस्तै हामी हुँदै हुँदै जान्छौँ क्या। त्यो भएर खाना शुद्धिकरण गर्नुहोस्। त्यसले के गर्छ, बल्ल बल्ल यो पाएको हाम्रो जीवन, बल्ल बल्ल पाएको जीवन के गर्छ, त्यसले कर्तव्य पुरा गर्न सकेन भने चाहिँ त्यत्तिकैमा क्षणभङ्गुर हुन्छ हाम्रो यो शरीर, त्यसैमा क्षणभङ्गुर आफै जाने हो। हेर्नुहोस्, मर्ने बेलामा कसैले कसैलाई सम्झिन्न। अह, हाम्रो त के छ, जिउँदो छँदासम्म केही गर्न सकिएन, जब मरिसके पछाडि अनि बल्ल कठै फलानुले यस्तो गर्यो, फेरि माया गर्छ मेरी छोरीले असाध्यै, यो बुहारीले बरु देखि खान सक्ने भन्छन्। फेरि छोरोले असाध्यै माया गर्छ, केले माया गर्छ थाहा छ? अलिअलि सम्पत्ति कमाइदिएर राखिदिएछन् बाबुआमाले, नत्र कसैका छोराछोरीले देखुन् त खै। गरे गरे त धन नभरे यसो सबै यो धनभरि मैले आश्रमलाई दान गरिदिएँ भन्नुहोस्, भोलिबाट सकियो। सके कुन्नी कहाँ झापातिर कता आमालाई कुटेर मरडासन्न हुने गरेर कुटेछ अरे, कि गोली हानी मार्ला कि कुटेर मार्ला, त्यस्ता पनि के का सन्तान त नि। सन्तान त आमाले त पढाउने हो, ए बाबु पढ भन्ने हो, त्यो पनि कहिलेसम्म भन्दा हात खुट्टा गतिले 10 कक्षासम्म, 10 कक्षापछि आफै जा, अह तँलाई केही पनि दिन्न जा। छोरो भएछ यदि पुत्र असल छ भने, सत्पुत्र भइदियो भने चाहिँ के हुन्छ, एक पैसा नभए पनि कमाएर इज्जतका साथमा बाबा आमाको प्रतिष्ठा बढाउँछ छोरोले। यदि कुपुत्र भइदियो भने करोडौँपति भए पनि जुवा खेलेर एकै खालमा हारेर सकिदिन्छ। त्यही भएर सन्तानलाई संस्कार दिनुहोस्, जो किनेर पाइँदैन। सन्तानलाई संस्कार दिनुपर्छ। त्यो भएर हामीले सन्तानलाई दिने संस्कार तपाईँले गरेको काम र कर्तव्यबाट पनि निर्धारित हुन्छ। तपाईँले कस्तो गर्नुभयो, के गर्नुभयो, त्यसबाट पनि निर्धारित हुन्छ। आफैले गरेका कर्म हुन्छन्। आमाले यति राम्रो भन्नुहुन्थ्यो, ओहो आमाले भनेको भन्न पाए हुन्थ्यो, मान्न पाए हुन्थ्यो भनेर सिकोस् उसले। यी अब ऊ बुढेसकाल लाग्यो, कपाल फुलिसक्यो, ए बुहारी घुमाउन लिएर जा, तीर्थ लिएर जा, के को लान्थे? अह, आफै कहिले कहिले फन्किँदै गए, छोराबुहारी जान्छन् यता उता टिकटक बनाए नाचे। त्यही आमालाई फेरि देखेर त्यहाँ हरिबिजोग देखेर मनभरि पीडा दिनको लागि एउटा मोबाइल ल्याएर दिन्छन्, यसो सार्दै जानु होला, आउँछ सिकाउँछन् फेरि। कठै यो ठाउँमा म पनि जान पाए हुन्थ्यो, ल ल हेर त यो ठाउँ कहाँ रहेछ बा, मलाई लैजान्छस्। जहाँ यहीँबाट नजिकै हप्तामा महिनामा छोरा बुहारी सँगै सासु आमा सासु ससुरा बुहारी छोरो सँगै यही धारापानी गरेर गएका छन् त कहिल्यै। आमा गए बुहारी जाने, बुहारी गए आमा जाने, के को राहुकेतु बन्या हुन् कुन्नी, होइन? जानु नि सँगै, कति राम्रो मिलेर गएका ल हेर हेर है। समयमै उमेरमै हो तीर्थ गर्ने, व्रत गर्ने। हेर्नुहोस् बुढेसकालमा त दिन्न, शरीरले दिन्न, के गर्नु? चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बर्कत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे।
यो वैशाखको उमेरमा कहाँ जानु त भन्दा घुम्न तीर्थ जानु, आनन्दले गएर बस्नु। अहिले युथ जेनेरेसन देख्नुहुन्छ, MRR भनेर देशभरि भजन गाउँदै हिँडिराखेका छन् भन है, कति राम्रो। यहाँ गाउँघरतिर पनि भजन गाउँछ गाउँदैनन्? कहिले कहिले एकादशीमा भजन गाउँदैनन्? आमा समूह मिलेर भजन गाउँदैनन्? ए दैव, पहाडतिर सिकेर आएको होइन, अनि यतै लागू गरे के हुन्छ त नि? ल आज शनिबार फलानीका घरमा भजन गाउने, भजन गाएपछि के गर्ने त भन्दा 150 रुपियाँ भजनेलाई पैसा दिनुपर्ने। गाउँभरि 150 150 भन्दै के ठुलो कुरो भएर शनिबार भजन, हप्ता दिनको एक दिन बेलुकी 6 बजेबाट 9 बजेसम्म 3 घन्टा भजन गाउने, खैँजडी किन्ने, मादल किन्ने, 150 150 फलानीको घर फलानीको घर, ठाउँ ठाउँमा टोलमा एउटा टोलको आमा समूह बनाउनुहोस्, भजन गाउँदै गाउँदै हिँड्नुहोस्। शनिबारको दिन वा शुक्रबारको दिन बेलुकी 6 बजेदेखि 9 बजेसम्म भजन गाउने, नाच्ने सबै, अलिअलि पैसा उठ्छ, मजुरा किन्ने, खैँजडी किन्ने, अनि सधैँभरि बिरह पोख्न पनि पाइयो, दौतरी दिदीबहिनी भेट हुन पनि पाइयो। यति पनि सिकाइदिनु पर्ने हो त नि। हो, गर्नुहोस्। उमेर छँदै हो। हेर्नुहोस्, अहिले तपाईँ पाथिभरा जानुहोस्, हिँड्न सकिएला, बुढो 70 वर्ष भएपछि कहाँबाट सक्नु? अर्कालाई बोकाएर यो बुढो कति गोरुङ्गो रहेछ है भन्छ, बाटामा पसिना काट्दै काट्दै गाली गर्दै त्यो बोक्नेले पनि। उमेरमै हो तीर्थ जाने, उमेरमै हो। पैसा हुने बेलामा, अब पैसा सकेपछि के को धर्म? पैसा सके पछाडि कसले धर्म गर्छ र खै? वैसमा पैसा पनि हुन्छ, काम पनि हुन्छ, कमाइ पनि हुन्छ। त्यस कारणले वैसलाई धर्ममा कर्ममा लगाउनुहोस्। के हुन्छ त भन्दा व्याधिले नछुँदै। अब रोग लाग्यो भने के गर्ने? एकादशी व्रत गर्नु हो, एकादशी व्रत गर्नु, पूर्णिमा सङ्क्रान्तिको व्रत बस्नु भनेर मैले सिकाएँ भने, होइन गुरु डाक्टरले औषधि दिएको छ, खाना खाएर खाने औषधि छ। ल के गर्ने रोग लागेपछि? सहिलो छ, व्रत कसरी गर्ने, सकिन्छ त? हो, रोग नलाग्दै भइसकेको बेलामा व्रत गर्नु, तीर्थ गर्नु, ध्यान गर्नु। बुढेसकालमा म फलानु ठाउँ गएको थिएँ, ओहो बडी मालिका गएको थिएँ, खप्तड गएको थिएँ, कहाँ गएको थिएँ, मुगुको छायानाथ गएको थिएँ, जुम्लाको चन्द्रनाथ गएँ, दोलखाको चरीकोट भीमेश्वर अर्थात् भीमसेन थान गएँ, पशुपति गएँ, मुक्तिनाथ गएँ, रिडी गएँ, देवघाट गएँ, कहाँ गएँ त भन्दा जनकपुर गएँ, बराह क्षेत्र गएँ, पाथिभरा गएँ, जताततै गएँ। त्यो स्मरण गर्नुहोस् र बुढेसकालमा आनन्दले माला जप गर्ने बेलामा त्यो ठाउँमा गएको थिएँ, ओहो चिसो भएर कस्तो थियो, गुरुले आशीर्वाद दिनुभएको, धन्य भगवान् भन्नु, नमन गर्नु, हातमा माला ल्याउनु, सम्झिरहनु बुढेसकालमा। वैशाखालाई सिकाउने सबै बुढेसकाल लागेका आएका छन्। अब तै पनि गुरुले भनेको सम्झिनु, त्यही हरि शरण भन्नु है। हो, आफ्नो श्रेय हुने अहिले गरेको धर्मले पछाडि आफूलाई फल दिने हो। हेर्नुहोस्, धर्म भनेको अनन्तको फल हो। यो कुरा बताउँछु मैले। एउटा तपाईँले साग रोप्नुभयो भने 3 महिनामा सागले पात दिन्छ, खान पाइन्छ, हो कि होइन? हो, हो, 3-4 महिनामा फल्छ। मकै रोप्नुभयो भने अहिलेका कुनै के विकासे मकै, कुनै हाइब्रिड के के ल्याए त 3 महिना पनि फल्छ अरे, होइन भने मकैको समय 6 महिना हुन्छ, 5-6 महिनामा बल्ल, वैशाख जेठ असार साउन भदौतिर बल्ल पाक्छ मकै, असोजतिर मकै 4-5 महिनामा फल्ला, 3 महिनामा सागले खान दिन्छ, गोबी फल्ला, 5 महिनामा मकै फल्ला, धान फल्ला है। त्यसै गरेर वर्ष दिनमा टमाटर फल्ला, केही फल्ला। तर रुख रोप्नुभयो भने के हुन्छ? फल्नलाई समय लाग्छ, 5-7 वर्षमा बल्ल रुख फल्छ। तर त्यसले कहिले दिन्छ त भन्दा, ए तपाईँ बाँचुन्जेली फल दिन्छ, दिँदैन रुखले। आरू रोप्नुहोस्, लिची रोप्नुहोस्, त्यसले तपाईँ बाँचुन्जेल फल दिन्छ भनी यदि ज्ञान, आध्यात्म र धर्म तपाईँको हृदयदेखि कर्मले रोप्नुभयो भने त्यसले के गर्छ त भन्दा जन्म जन्म एउटा जुनी होइन, जुनी जुनीको लागि काम गरिरहन्छ। त्यस कारणले अनन्त कर्म हो यो धर्म। पछि सुख दिन्छ यसले, शान्ति दिन्छ यसले। आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन हे। अब शरीर बुढो भयो, कुजो भयो, केही गर्न सक्दैन, न त व्रत गर्न सकिन्छ, न त ध्यान गर्न सकिन्छ, न त तीर्थ जाउँ भन्दा शरीर हिँड्न सक्छ, गोडा दुख्छन्। अब के गर्नु? व्रत गर्छु भनेर के गर्नु? घरमा आगो लागिसक्यो, अब कुवा खनेर कहिले पानी आउने, कहिले आगो निभाउने? त्यो भएर बेलैमा कुवा खनौँ, बेलैमा त्यो धर्म गरौँ। धेरै नसके थोरै दान गरौँ, दानै नसके मन दान गरौँ, तन दान गरौँ, वचन दान गरौँ। क्या हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भनिरहनुहोस् है। सत्कर्म गर्न कहिले पनि नछोडौँ, जीवन यही हो।
होइन भने त के हुन्छ? चटक्कै भाँचिदिने। धर्मको ज्ञानलाई पटक्कै मन्टाइदिएपछि कहाँबाट बाँच्छ त नि? बाँच्दैन नि त। जस्तै एउटा सानो एउटा बिरुवा उम्रिएको छ, त्यसलाई मन्टो भाँचिदिनु भने कहाँबाट ठुलो हुन्छ, कहाँबाट फल्छ? फल्छ त? त्यो भएको हुनाले त्यो आँपलाई फल्नको लागि त अलि ठुलो हुन दिनु पर्यो, बढ्न दिनु पर्यो। तपाईँको धर्म पनि निरन्तर रूपमा गरिरहनु पर्यो र बल्ल त्यसले फल दिन थाल्दछ। जय बोलो आनन्दकन्द भगवानको। हेरी शिव नाचेर फुल कहाँ फुल्छ र आगै भाँचेर।
हे शिव नाचेर फुल कहाँ फुल्छ र आगै भाँचेर। शिव नाचेर फुल कहाँ फुल्छ र आगै भाँचेर।
जय हो।
हे शिव तिम्रो कैलाशमा बास, कैलाशमा बास, दर्शन दिन्छौ भन्ने त्यही आशा छ। शिव नाचेर, शिव नाचेर फुल कहाँ फुल्छ र आगै भाँचेर। कैलाशमा बास छ, कैलाशमा बास छ, दर्शन दिन्छौ भन्ने त्यही आशा छ। शिव नाचेर, शिव नाचेर फुल कहाँ फुल्छ र आगै भाँचेर। शिव नाचेर फुल कहाँ फुल्छ र आगै भाँचेर। हे शिव तिमी दयाका खानी, दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने? शिव नाचेर, शिव नाचेर फल कहाँ फल्छ र आगै भाँचेर। दयाका खानी, दयाका खानी, हामीलाई कैलाश लाने कि नलाने? शिव नाचेर, शिव नाचेर फल कहाँ फल्छ र आगै भाँचेर। शिव नाचेर फल कहाँ फल्छ र आगै भाँचेर। हे शिव तिम्रो पार्वती साथमा, पार्वती साथमा, एउटा त्रिशूल बोकेर हातमा। शिव नाचेर, शिव नाचेर फल कहाँ फल्छ र आगै भाँचेर।
जय हो।
पार्वती साथमा, पार्वती साथमा, एउटा त्रिशूल बोकेर हातमा। शिव नाचेर, शिव नाचेर कहाँ फल्छ र आगै भाँचेर। शिव नाचेर फल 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 कहाँ फल्छ र आगै भाँचेर।
धेरै धेरै धन्यवाद हाम्रो कलाकार मित्रहरूलाई। यति धेरै भक्तजनहरूलाई नचाएर, खुसी बनाएर मनोरञ्जन दिने हाम्रा कलाकार मित्रहरूलाई रामचन्द्र भगवानले सदा सर्वदा यस्तै सरस्वती रुद्रमा सरस्वती वास गर्ने वरदान देऊन् भन्दै हाम्रो यो कार्यक्रमलाई माया गरेर सहयोग गर्ने दाताको मैले नाम यहाँ वाचन गर्न गइरहेको छु। कृपया मैले नाम वाचन गरेँ भने मञ्चमा आएर गुरुबाट टीका ग्रहण गरी आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गर्दैछु। घोराई 5 धौलाडाँडा, घोराई 5 धौलाडाँडा निवासी ललिता केसीबाट यस रामकथालाई रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ र कृपया मञ्चमा आएर यो आफ्नो प्रमाणपत्र र गुरुबाट टीका ग्रहण गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी, घोराई 8 कटुकी निवासी भूमा पौडेल र सानी अमृता पौडेलबाट रु 2005 यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गर्दै कृपया मञ्चमा आएर आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। चुनाकला पौडेल र स्वर्गीय चुनाकला पौडेल र तुलसा पौडेलको स्मृतिमा उहाँले सहयोग गर्नुभएको रहेछ। सबैभन्दा पातलो के हुन्छ? पानी। पानीभन्दा पनि पातलो के हुन्छ? मन। र यो मन पानी पनि जति सक्यो तल तल झर्न खोज्छ। अहिले पानी बाइचान्स यहाँ यो टेबलमा खस्यो भने यो टेबलबाट यो तल ठाउँ भयो भने यो तल पनि खस्छ। जे भए पनि पातलो चिज तल तल झर्न खोज्छ, मन पनि जति सक्यो तल झर्छ। त्यसैले पानीलाई माथि तल झरेको पानीलाई माथि उठाउनलाई के आवश्यक पर्यो? यन्त्र अथवा बाल्टिनबाट माथि ल्याउनु पर्यो, अथवा लोटाबाट, अथवा धेरै माथि फाल्नु पर्ने छ मोटरबाट। यिनी के भए? यन्त्र भए। पानीलाई माथि उठाउन के चाहियो? यन्त्र। र मानिसलाई, मानिसको मन तल झरेकोलाई माथि उठाउन के चाहियो? मन्त्र। त्यसैले गुरुको आवश्यकता पर्छ। हामीले जहिले पनि एउटा गुरु बनाउनु पर्छ भन्ने हाम्रो यो वैदिक सनातन धर्मको मान्यता हो। त्यसैले हाम्रा पूज्य गुरुलाई पनि कसैले गुरु बनाउन चाहनुहुन्छ भने मन्त्रको आवश्यक पर्यो भने गुरु बनाउन सक्नुहुन्छ भन्दै अब फेरि पनि कलाकार मित्रहरूलाई यो मैले माइक्रो ध्वनि हस्तान्तरण गरेँ। ल, सबैलाई नचाउनको लागि, रमाइलो गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ।
ल है त, सबैजना नाचौँ है। कस्तो धेरैजना बस्नुभयो क्या यहाँ, कुरो मिलेन है।
यसै गरी घोराई 5 धौलाडाँडा निवासी राधा भण्डारीबाट रु 505 प्रदान भएको छ। यसै गरी घोराई 5 धौलाडाँडाबाट श्री अनिता भण्डारीबाट रु 505 हामीलाई प्रदान गर्नुभएछ। उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान गरौँ। घोराई 8 निवासी समाजसेवी एवं डाक्टर श्री नवराज पण्डितज्यू तथा घोराई 8 सेवार निवासी श्री कृष्ण प्रसाद भण्डारी, जो धर्म कर्ममा आस्था राख्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई स्वागतको लागि मैले मञ्चमा बोलाएँ। कृपया जहाँ हुनुहुन्छ यो आवाज सुन्नुभएको छ भने मञ्चमा आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ।
ल, जय जय होस्। जय बोलो शिवशङ्कर भोलानाथको, कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको, नाच्ने भक्तजनहरूको, ननाचेर बस्ने भक्तजनहरूको, ताली नबजाउने भक्तजनहरूको। एकपटक ताली बजाउँदा आफ्नो लागि। जय जय हो, जय होस्। ल, को को नाच्नुहुन्छ हेरौँ। ए सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान शिव पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान शिव पूजा गरौँला, सके त भगवान शिव पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, ए नसके भगवान शरण परौँला। सके त भगवान शिव पूजा गरौँला, सके त भगवान शिव पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान शिव पूजा गरौँला, सके त भगवान शिव पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। फूलपाती हातमा लिई पूजा आजा गरौँला, फूलपाती हातमा लिई पूजा आजा गरौँला, तिम्रो पूजा गरी प्रभु पार तरौँला, तिम्रो पूजा गरी प्रभु पार तरौँला। सके त भगवान शिव पूजा गरौँला, सके त भगवान शिव पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। हरि बोल। सके त भगवान शिव पूजा गरौँला, सके त भगवान शिव पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। ढकमक्क फूल फुल्यो पारी बागाबारीमा, ढकमक्क फूल फुल्यो पारी बागाबारीमा, टिपेर ल्याउन राधा सुनको थालीमा, टिपेर ल्याउन राधा सुनको थालीमा। सके त भगवान शिव पूजा गरौँला, सके त भगवान शिव पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। फूलपाती हातमा लिई पूजा आजा गरौँला, फूलपाती हातमा लिई पूजा आजा गरौँला, तिम्रो पूजा गरी प्रभु पार तरौँला, तिम्रो पूजा गरी प्रभु पार तरौँला। सके त भगवान शिव पूजा गरौँला, सके त भगवान शिव पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। ए सके त भगवान शिव पूजा गरौँला, ए सके त भगवान शिव पूजा गरौँला, ए नसके भगवान शरण परौँला। हो कि होइन? होइन भन्ने को होइन त? कृष्णचन्द्र भगवानको राधारमण भगवानको, भक्तवत्सल भगवानको, नाच्ने भक्तजनहरूको। यसरी नाच्नुभयो भने त हामी त भोलि बिहान 4 बजीसम्म बसिहाल्छौँ, हैन त? कृष्णचन्द्र भगवानको, राधारमण भगवानको। ल एउटा चौधरी भजनमा नाचौँ है त, है त, कस्तो देखिँदो रहेछ हेरौँ। हरि हरि राम। हे गङ्गा आश्रम नौ बनवा हैन ठाउँ, गङ्गा आश्रम नौ हे दान पुण्य करबी त हो रही अपन नाउँ। गङ्गा आश्रम नौ बनवा हैन ठाउँ, गङ्गा आश्रम नौ बनवा हैन ठाउँ, दान पुण्य करबी त हो रही अपन नाउँ। हे दान पुण्य करबी त हो रही अपन नाउँ, हे दान पुण्य करबी त हो रही अपन नाउँ। ल हो। मन्दिर बना जैन कहलक पैसा नै पुगल, मन्दिर बना जैन कहलक पैसा नै पुगल। ओ हमर महा एके लगा एक परल, ओ हमर महा एके लगा एक परल। गङ्गा आश्रम नौ बनवा हैन ठाउँ, गङ्गा आश्रम नौ बनवा हैन ठाउँ, दान पुण्य करबी त हो रही अपन नाउँ, दान पुण्य करबी त हो रही अपन नाउँ, दान पुण्य करबी त हो रही अपन नाउँ। बाहर देखे वाला आँखी ढाकल साले, बाहर देखे वाला आँखी ढाकल साले, बुझे बुझे कहत कहत लही गैलस काले, बुझे बुझे कहत कहत लही गैलस काले, बाहर देखे आँखी का ढाकल साले, बाहर देखे वाला आँखी ढाक दिल साले, बुझे बुझे कहत कहत लही गैलस काले, बुझे बुझे कहत कहत लही गैलस काले। गङ्गा आश्रम नौ बनवा हैन ठाउँ, गङ्गा आश्रम नौ बनवा हैन ठाउँ, दान पुण्य करबी त हो रही अपन नाउँ, ए दान पुण्य करबी त हो रही अपन नाउँ, ए दान पुण्य करबी त हो रही अपन नाउँ, ए दान पुण्य करबी त हो रही अपन नाउँ। बुझ्नुभयो? बुझ्नुभयो? गङ्गा आश्रम नाउँ बनवा हैन ठाउँ, दान पुण्य करबी त हो रही अपन नाउँ, हैन त? दान पुण्य आफ्नो नाम राख्नको लागि चाहिँ दान पुण्य गर्नुहोस् भने क्या। हामी बुझ्छौँ, यहाँहरू झन् यहाँको आफ्नै बासिन्दाले बुझ्नुहुन्न त। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। ल एउटा हिन्दी भजनमा नाचौँ है त। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए, मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। आजै थाल्छु राम जपन, गाह्रो भयो पीडा खपन। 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 मलाई गाह्रो भयो पीडा खपन, मलाई गाह्रो भयो पीडा खपन।
जय होस्, जय होस्। धेरै धेरै धन्यवाद सम्पूर्ण भक्तजनहरूलाई। हामी हजुर सबैको सुरक्षाका लागि नारायणपुर इपर्काका इन्चार्ज प्रहरी नायब निरीक्षक प्रकाश शाहीको टिम यहाँ उपस्थित भएर प्रत्येक दिन हाम्रो यो कार्यक्रमलाई सुरक्षा दिएकोमा उहाँलाई एकपटक उहाँको टिमलाई जोरदार ताली। ल, हामीलाई यस कार्यक्रमलाई सहयोग आएको छ। घोराही 8 मर्पाडाँडा निवासी श्री डाक्टर नवराज पण्डितबाट रु 2005 सहयोग आएको छ। उहाँलाई एकपटक जोरदार तालीले सम्मान। कृपया जहाँ हुनुहुन्छ मञ्चमा आएर गुरुबाट टीकाकरणका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराही 8 सेवारबाट श्री कृष्ण प्रसाद भण्डारीबाट उहाँका पितृ उद्धारका लागि रु 2005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै उहाँलाई पनि मञ्चमा आएर गुरुबाट टीकाकरणका लागि मैले हार्दिक अनुरोध गर्दै फेरि पनि घोराही 18 रजेना निवासी 2 वर्षकी सानी नानी सानवी गुप्ताबाट रु 1005 प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै सानी नानी सानवी गुप्ता पनि गुरुबाट आएर टीकाकरणका लागि मैले हार्दिक अनुरोध गर्दै अब फेरि पनि गुरुहरूलाई, हाम्रा भजन गुरुहरूलाई भजन गाइदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। शुद्ध भजन।
जय होस्। रे राधाजी र कृष्ण काले वृन्दावनको बास, राधाजी र कृष्ण काले वृन्दावनको बास, गोकुलका गोपिनीलाई लाग्ने उनकै आस, गोकुलका गोपिनीलाई लाग्ने उनकै आस, गोकुलका गोपिनीलाई।
जाने मथुरामा, कहिले वृन्दावन, कहिले जाने मथुरामा।